समय 5 मिनेट। त्यसपछि माननीय रामहरि खतिवडा।
सम्माननीय सभामुख महोदय, वास्तवमा यो बजेटको 81-82 को बजेट छलफल गर्दाखेरि मैले यो बजेटमा जो परम्परावादी कर्मकाण्डी बजेट पाएको, किन मैले एउटा डाटा चार्ट नै बनाएको थिएँ। 71-72मा जुन प्याटर्नको बजेट छ त्यही 81-82मा पनि प्याटर्न छ। 80-81 मात्र मैले तुलना गरिनँ, मैले 10 वर्षको बजेटको तुलनात्मक अध्ययन गरेको छु। किन अध्ययन गरेको छु? जसै मैले सबै डाटा त्यहाँ बोल्न पाइँदैन, समय पनि हुँदैन। मुद्रास्फीति, लगानीको वातावरण, आन्तरिक राजस्व उठ्ने पर्सेन्टेज, ऋण लिने, यो अर्थ मन्त्रालयको नाउँ बदलौँ। यहीँ अर्थ मन्त्रालयको मन्त्रीजी पनि हुनुहुन्छ र कर्मचारीलाई पनि भनौँ, वित्त मन्त्रालय भनौँ। वित्त भनेको वित्तीय व्यवस्थापन, अर्थ मन्त्रालय भनेको यहीँ इकोनोमिस्ट हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, इकोनोमी चलायमान हुने हाम्रो क्षेत्र देशको सेक्टर कुन कुन हो त्यसलाई आइडेन्टिफाई गरेर कति दिन अर्थ मन्त्रालय डिस्कस गरिरहेको छ कि पर्यटनको लागि अर्थ मन्त्रालय के के गर्यो, कति छलफल गर्यो, अथवा टुरिज्मको लागि कति दिन बस्यो अर्थ मन्त्रालय पुरा स्टाफ टुरिज्म मन्त्रालयको, कि त्यसमा रिसोर्ट बनाउँदाखेरि हाम्रो टुरिस्ट आउँछ कि रोड बनाउँदाखेरि आउँछ कि कसरी टुरिस्ट फ्रेन्डली बनाउने। त्यस्तै उद्योग मन्त्रालयसँग कहिले छलफल गरिरहेको छ? म त्यति भन्छ कि प्राइभेट बेचिदिउँ, बात खतम। त्यति मात्र होइन, यो देशको स्थिति यस्तो भएछ भने जुन देशको चालु खर्च, किनकि वित्तीय हस्तान्तरणलाई चालु खर्च भनिन्छ, वित्तीय हस्तान्तरण चालु खर्च पनि 15 खरब 39 अरब 53 करोड पुगेको छ, जबकि हाम्रो आन्तरिक राजस्व 12 खरब छ। जुन देशको वित्तीय जुन सदा चालु खर्च पनि धान्न नसक्ने आन्तरिक स्रोत हुन्छ त्यो देश विकास गर्छ? कसले भने हो? म त दुनियाँको यस्तो कुनै इकोनोमिस्ट कुनै अर्को मिराकल सल्लाह दियो होला अर्थमन्त्रीलाई, बेग्लै कुरा हो। दोस्रो कुरा यहाँ त के हुन्छ भने बजेटको परम्परा छ, कहिले विशाल ग्रुप बनाउने त कहिले गोल्यान बनाउने, कहिले गुरुङ बनाउने त कहिले कुन ग्रुप बनाउने, अनि जगदम्बा ग्रुप बनाउने, यस्ता परम्पराले बनेको बजेट हुन्छ कि एउटालाई फाइदा दिउँ, अलिकति अर्थ मन्त्रालयको कमाइ होस्, फेरि अर्को साल अर्को अर्थमन्त्री आउँछ अर्कोलाई फाइदा दिउँ, कमाइ, बस कमाउ खाउँ बजेट यसको नाउँ राख्नु पर्थ्यो। र दोस्रो बजेटको अर्को पाटो के हुन्छ, बाहुबली बजेट, किनकि जो प्रधानमन्त्री छ उनीहरू त बाहुबली छन्, जो विपक्षी नेता छन् या कोलिसन पार्टनरको अध्यक्ष छन्, चाहे अर्थमन्त्री मन्त्री छन्, किन बेचारा निरीह सांसदको त कोही माइबाप छैन, अनि उसको यहाँ बजेट नजाने र बाहुबलीको यहाँ बजेट जाने, अरबौँ खरबौँमा बजेट जाने जे नाउँमा पनि। त्यस कारणले यसले देशलाई भलो गर्दैन। मैले दोस्रो कुरा मैले यसमा के मन्दी, वास्तवमा देश रिसेसनमा छ। यदि म इकोनोमिस्ट नभए पनि इकोनोमिस्ट हामी पनि पढ्छु, कुनै पनि दुनियाँको इकोनोमिस्ट हामी डिबेट गर्न चाहन्छु, नेपाल रिसेसनमा छ, मन्दीमा छ, तर रिसेसनबाट निक्ले यो कामकाजी बजेटले, कर्मकाण्डी बजेटले कहीँ पनि पुग्दैन। रिसेसनबाट निकाल्ने कहीँ गरेको छैन, किन ब्याङ्कमा पैसा थुप्रिएको छ तर पैसा लिने मान्छे छैन, केमा लगाउने? त्यसको लागि यो बजेटले कहीँ गरेको छ, व्यवस्थापन गरेको छैन। दोस्रो कुरा हाम्रो आन्तरिक र वैदेशिक ऋण मिलाएर झन्डै 24 खरब पुगिसकेका छ। नियम पनि छ कि कुनै पनि देशको जुन बजेट हुन्छ त्यसको जिडिपीको 3% भन्दा बढी ऋण लिनु हुँदैन। यो थ्योरी छ। यो थ्योरी अर्थ मन्त्रालयलाई कसले पढाइदिने, अर्थमन्त्रीजीलाई कसले भनिदिने? किनकि यो एउटा व्यवस्थित राज्य बनाउनको लागि त्यसको व्यवस्थित नियम कानुन छ। यो वार लड्ने कुरा होइन, यो अर्थको सिस्टममा लाउने कुरा हो। यहाँ झन्डै हाम्रो 57 खरबको जिडिपी छ, त्यसको 3% भनेको 5 खरब, 47 अरब जुन अहिले लिया छ ऋण, वैदेशिक र आन्तरिक ऋणको त्यहाँ व्यवस्था गरिएको छ, त्यो कति हुन जान्छ? 9.61%। यो बजेटको सबभन्दा नेगेटिभ पार्ट हो। दोस्रो कुरा, जुन देशमा सरकारले आन्तरिक ऋण बढी लिन्छ त्यो देशको ब्याङ्क डुब्छ, त्यो देशको सहकारीभन्दा खराब 5 वर्षपछि स्थिति हुन्छ। यो देशको ब्याङ्कको पैसा सबै सरकार लुटेर तल भत्तामा बाँडे आउँछ, त्यसले कुनै होइन। र यहाँ ऋण कस्तोमा लिन्छ? सेतो हाथीको लागि पोखरा एयरपोर्ट जस्तै, जसको रिटर्न केही पनि आएको छैन, हामी मात्र ब्याज बोकिरहेछौँ। त्यस कारणले यो अर्थमा को कर्मकाण्डी बजेटलाई जति भन्दाखेरि मुद्रास्फीति के छ भने रियल ग्रोथ कसलाई भनिन्छ? ग्रोथ माइनस मुद्रास्फीति, त्यो रियल एब्स्ट्र्याक्ट ग्रोथ भन्छ या अब्जेक्टिभ ग्रोथ भन्छ। त्यो ग्रोथ निगेटिभ छन्। तपाईँले मुद्रास्फीति 6.5% देखाउनुहुन्छ, ग्रोथ 6%, जबकि ग्रोथ त यहाँ 4% पनि भएको छैन, लास्ट इयरमा त त्यही छ नि। त्यस कारण जहिले पनि मुद्रास्फीति, त्यस कारण यसको जिडिपी नबढ्ने कारण के भने यो पनि कारण हो कि मुद्रास्फीतिको ग्रोथ जबसम्म ग्रोथको टार्गेट डबल डिजिटमा गर्दैन तबसम्म रियल डेभलपमेन्ट हुँदैन।
माननीय।